Welcome back to my channel. आज म तपाईहरुको लागि एकदमै मिठो, हेल्दी र कलरफुल फ्रुट कस्टर्ड बनाउने सजिलो तरिका लिएर आएको छु। यदि तपाईको घरमा कुनै पार्टी छ, स्पेशल गेस्ट आउँदै हुनुहुन्छ वा परिवारसँग केही मिठो र विशेष खाने मन छ भने यसरी फ्रुट कस्टर्ड बनाएर खानुहोस्। यो फ्रुट कस्टर्ड विशेष गरी गर्मीमा चिसो चिसो खान एकदमै मिठो हुन्छ। बनाउन पनि धेरै सजिलो छ र छिट्टो तयार हुन्छ। फ्रेस फ्रुटहरू प्रयोग गरेर बनाइने भएकोले यो हेल्दी पनि हुन्छ। यसको स्वाद मात्र होइन, हेर्दा पनि एकदमै कलरफुल र ब्युटिफुल देखिन्छ। तपाईको घरमा आउनुभएका गेस्टहरूको मन जित्ने मिठो डेजर्ट यही स्पेशल फ्रुट कस्टर्ड हुन सक्छ। ल अब मिठो अनि क्रिमी टेक्स्चरमा फ्रुट कस्टर्ड बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला म 1 लिटर जति दुध लिन्छु। दुधलाई एकछिन उमाल्नुपर्ने हुन्छ। दुध उम्लने बेलासम्म हामी कस्टर्ड पाउडरलाई तयार गर्छौँ। एउटा कचौरामा 2 चम्चा जति कस्टर्ड पाउडरलाई लिन्छु। यो मैले भेनिला फ्लेभरमा लिएको छु। अब यसमा थोरै पानी राखेर मिक्स गर्नुपर्छ। यसमा कुनै पनि लम्प्स नहुने गरेर मजाले घोल्नुपर्छ। यतिको भएपछि यसलाई हामी एकछिन साइडमा राख्छौँ। यता दुध पनि उम्लेर रेडी भइसकेको छ। अब यसमा हामी यो कस्टर्ड पाउडरको घोललाई यसमा राख्छौँ। यो पाउडर जमिहाल्ने भएकाले यसलाई एउटा हातले चलाउँदै मिक्स गर्नुपर्ने हुन्छ। कस्टर्ड पाउडर राखिसकेपछि यसलाई चलाई चलाई एकैछिन पाक्न दिनुपर्छ। यो पाक्दै गएपछि बाक्लो हुँदै आउँछ। 3-4 मिनट मजाले बोइल हुन दिएपछि यसमा म आधा कचौरा जति चिनीलाई राख्छु। तपाईहरुलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। चिनी राखेर पनि हामी यसलाई 5 मिनट जति बोइल हुन दिन्छौँ। 5 मिनट चलाउँदै पकाएपछि यो यत्तिको भएको छ। यसलाई धेरै पातलो पनि हुन दिनुहुन्न र धेरै बाक्लो पनि हुन दिनुहुन्न। यो सेलाउँदै गएपछि यसको थिकनेस बढ्दै जान्छ। यतिको भएपछि अब यसलाई हामी निकाल्छौँ र यसलाई एकैछिन सेलाउन दिनुपर्छ। सेलाएपछि 1 घन्टा जति फ्रिजमा राख्छु। तपाईहरुसँग टाइम छ भने 2-3 घन्टा फ्रिजमा राख्न सक्नुहुन्छ। मैले यो राति बनाएको भएर मैले 1 घन्टा जति मात्र फ्रिजमा राखेको थिएँ। दुध सेलाउन्जेल यसमा राख्ने फ्रुटहरू रेडी गर्छौँ। फ्रुटहरू धेरै ठुलो सेपमा नकाट्नुहोला, यतिको सेप ठिक्क हुन्छ। मसँग आज 5 थरी मात्रै फ्रुट्स भएकोले यति मात्र राखेँ। हजुरहरूसँग छ भने यसमा अझै आफूलाई मनपर्ने फ्रुट्सहरू थप्न सक्नुहुन्छ। करिब 1 घन्टा फ्रिजमा राखेपछि हाम्रो कस्टर्ड राम्रोसँग चिसो भइसकेको छ। अब यो एकदमै राम्रो थिक कन्सिस्टेन्सीमा तयार भएको छ। कस्टर्डको पर्फेक्ट घोल बनेर रेडी भएको छ। अब यसमा हामीले अघि तयार गरेर राखेको फलफुलहरू मिसाउनेछौँ। सबैभन्दा पहिला म मसिनो गरेर काटेको 1 कचौरा स्याउ राख्छु। त्यसैगरी दुईवटा केरालाई पनि मसिनो गरेर काटेर राख्छु। अब 1 कचौरा कालो अङ्गुर र 1 कचौरा हरियो अङ्गुर पनि थप्छु। अन्त्यमा 1 कचौरा अनार राखेर यसलाई अझै आकर्षक र स्वादिलो बनाउँछु। तपाईहरू चाहनुहुन्छ भने यसलाई अझै कलरफुल र स्पेसल बनाउन मेवा अथवा स्ट्रबेरीहरू पनि राख्न सक्नुहुन्छ। अन्तमा स्वाद र क्रन्चका लागि मैले मसिनो गरेर काटेको काजु र बदाम पनि थपेकी छु। अब यसलाई हामी राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति मिठो अनि कलरफुल देखिएको छ। सबै सामग्रीलाई बिस्तारै राम्रोसँग मिक्स गरेपछि हाम्रो स्वादिलो र हेल्दी फ्रुट कस्टर्ड तयार हुन्छ। हेर्नुहोस् त एकदमै अमेजिङ र हेल्दी फ्रुट कस्टर्ड बनेर तयार भएको छ। अब म यसलाई सर्भ गरेर पनि देखाउँछु।
सर्भ गर्ने बेलामा यसको माथिबाट अलिकति अनार थपेर सजाउन सक्नुहुन्छ। यसले कस्टर्डलाई अझै कलरफुल, ब्युटिफुल र मिठो बनाउँछ। यो फ्रुट कस्टर्ड गर्मीमा चिसो चिसो खान एकदमै मिठो हुन्छ। बनाउन पनि सजिलो अनि खान पनि मिठो, अनि हेर्दा त झन् पुरै कलरफुल। तपाईहरू पनि घरमा आउनुभएको पाहुनाहरूलाई गर्मीमा यसरी नै मिठो स्पेसल फ्रुट कस्टर्ड बनाएर खुवाउन सक्नुहुन्छ। तपाईहरूलाई मेरो आजको यो मिठो फ्रुट कस्टर्ड रेसिपी कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक, सेयर गर्न नबिर्सनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को नयाँ मिठो रेसिपीसँग।